दर्शकवृन्द, अत्यन्तै दुःखद खबर हेर्नुहोस्, 10 वर्षको सानो छोरीलाई के भयो हेर्नुहोस्। नडराउनुहोस्, एकैचोटि तपाईँहरू तर्सिनु पनि हुन्छ होला, तर नतर्सिनुहोस्, नडराउनुहोस्। कुन घर हो तपाईँहरूले हामीलाई बोलाउनु भयो?
ऊ तलको।
पक्कै पनि तपाईँले नडराउनुहोस् है, नतर्सिनुहोस्, हामी देखाउनेछौँ। यति अत्यन्तै दुःखद, अहिलेसम्मकै डरलाग्दो र दुःखद खबर हेर्नुहोस्। यो घर हेर्नुहोस्, घरको दृश्य चाहिँ वरपर सबै ठाउँ देखाइदिनुहोस्, फरर देखाइदिनुहोस्। हरबर गाउँहरू छ हेर्नुहोस्, यो गाउँहरू देख्नुभयो होला। यो गाउँको बिचमा सिङ्गल घर हेर्नुहोस्, हेर्दै भूत बस्ने घर जस्तोमा चाहिँ एकजना 10 वर्षको छोरीलाई के भयो। नडराउनुहोस्, मुटु दह्रो बनाएर हेर्नुहोस्। हेर्नुहोस्, यो मुटु दह्रो बनाउने खालको भिडियो हो। तपाईँले अन्तिमसम्म हेर्नुहोला, अलिक छिटो आउनुहोस् तपाईँहरू। तपाईँले अन्तिमसम्म हेर्नुहोला, यो मुटु दह्रो बनाएर हेर्नुपर्ने भिडियो हो, किनकि तपाईँहरूको मुटु थर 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 काम्ने भिडियो। हेर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो दृश्य हेर्नुहोस् घरको, यो घरको दृश्य हेर्नुहोस्। तपाईँहरूको ठुला ठुला महलहरू छ होला, हेर्नुहोस्। आज यो चाहिँ बाँस र माटोको घर, गेट हेर्नुहोस्, तपाईँहरूको ठुल्ठुलो गेटहरू, सजिएको गेटहरू रङ्गीचङ्गी छ होला, तर यस्तो गेटमा हामी आइपुगेका छौँ। हेर्नुहोस्, यो चाहिँ बाँसको सिक्राको गेट र यो हेर्नुहोस् टाँटी हेर्नुहोस्। बिल्डिङको गेटलाई के भन्छ? वाल, तर यो गेटलाई हेर्नुहोस् टाँटी भन्छ। यो घरमा अत्यन्तै दुःखद घटना घटेको छ। हेर्नुहोस्, तपाईँहरूले पक्कै पनि यो हामी अन्तिमसम्म हेर्नुहोस्, सम्पूर्ण दृश्य देखाउनेछौँ। हेर्नुहोस्, यहाँनिर तपाईँहरूको बिल्डिङहरू होला मजबुत, तर हेर्नुहोस् यहाँनिर हेर्नुहोस् यो दृश्य। अब तपाईँलाई देखाउनेछु गेट हेर्नुहोस्, यस्तो गेटबाट हामी जाँदैछौँ। हेर्नुहोस्, अत्यन्तै डरलाग्दो चाहिँ तपाईँहरू माझ हामी आइपुगेको छौँ। यहाँ त रुँदै बस्नुहुँदैछ, हेर्नु त, हेर्नुहोस्, रुँदै बस्नुहुँदैछ।
ओ दिदी, किन रोको?
सल हटाउनुहोस्।
मेरो छोरीलाई कति दुःख छ, म कसरी उसबाट पैसा आन्छु।
खोल्नु त्यो मुख निकाल्नु, सल निकाल्नु त, सल राख्नु त।
दर्शकबिन, 10 वर्षको छोरीको जीवनमा शरीरमा के हो त यो अनुहारैभरि हेर्नुहोस्। हेर्नुहोस्, यो भिडियो एक एक सेयर गर्नुभयो भने, कमेन्ट लाइक गर्नुभयो भने पक्कै पनि यी बच्चाको नाकको घाउ हेर्नुहोस्, हेर्दै डरलाग्दो, पक्कै पनि निको पार्न सकिन्छ होला। हेर्नुहोस्, यति बेला न भात राम्ररी खान सक्छ, खाना न राम्ररी खान सक्छ, न पानी नै राम्ररी खान सक्छ, मुखैभरि घाउै घाउ पिलिरहेको छ, दुख्छ भनिरहेको छ। हेर्नुहोस् त, यस्तो चाहिँ किन यत्रो सानो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यत्रो ठुलो वज्रपात परे त यी नानीको जीवनमा। हेर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। तपाईँहरूको एक एक सेयरले सहयोगी दाता, सहयोगी महानुभावसम्म पुग्नेछ पक्कै पनि। सुरुमा म यता दिदीबाटै म जान्छु। यो दिदीले नै हामीलाई यो ठाउँमा बोलाउनु भएको हो र यस्तो समस्या छ भनेर, र म दिदीलाई नै सँग कुराकानी गर्नेछु। नमस्ते दिदी, हजुरको शुभ नाम?
हजुर नमस्ते, म सबिना राई हो। म
ठ्याक्कै यो कुन ठाउँ भनिदिनुहोस्?
यो ग्रामथान गाउँपालिका जोराट 2 खुनिया कट्टा भन्छ यसलाई चाहिँ।
विराटनगर, वडा नम्बर 2।
हजुर 2 ग्रामथान 2 गाउँपालिका हो।
हजुर, यो यस्तो अवस्थामा चाहिँ तपाईँले कहिलेदेखि देख्नुभएको?
मैले यो नानीलाई 75 सालमा सानो सानो घाउ देखेको थिएँ, अनि त्यहाँदेखि ठिक भयो होला भनेको, अनि भएन रहेछ।
हजुर,
मास्क लाएर गएको देख्छु जहिले, अनि यसो हेर्दा अहिले 75 साल, अहिले 83 साल भनेपछि 5-7 वर्ष भयो होइन।
हो, हजुर हजुर,
7 वर्षमा यो अवस्था रहेछ।
ओ
अनि उसको आमा बाबाको अवस्था यस्तै छ, नाजुक छ। अब बिहान दिउँसो काम गरेर ल्यायो, बेलुकी खानु पायो, नत्र खानु पाएन। उपचार कताबाट गरोस् बिचरा। अनि त्यही भएको कारणले चाहिँ मैले यसो हजुरहरूलाई चाहिँ यसो केही सहयोग मिल्थ्यो कि भनेर चाहिँ हजुरहरूसँग कुरा राखिदिएको हो, सहयोग गरिदिएको हो।
तपाईँलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु, किनकि समाज हुनुपर्छ त यस्तो होइन, सहयोगी हुनुपर्छ। तपाईँले नै हामीलाई फोन गर्नुभयो त हामीलाई थाहा भयो, नभए त थाहा हुँदैन होइन, यस्तो गाउँ रहेछ। फेरि यहाँनिर म आउन बित्तिकै मलाई पिसाब लाग्यो, टोइलेट छैन रहेछ, यो टोइलेट चाहिँ किन नभएको त्यो सोध्न मन लाग्यो मलाई चाहिँ।
अब यो टोयलेट त यो घरमा चाहिँ छैन रहेछ, पहिले त सबैमा थिएन,
यहाँ स्थानीय सरकारले पनि टोइलेटको त व्यवस्थापन गरिदिनु पर्ने हो।
पहिले थियो, अहिले यो घरमा चाहिँ छैन रहेछ, अहिले अरू सबैकोमा छ।
कहिलेदेखि नबनाउनु भएको दिदी?
स्थानीय त्यहाँ कसैले त्यहाँ रिङहरू दिन्छ त?
यहाँ टोइलेट छैन त अहिले मात्रै थाहा भयो मलाई पनि।
स्थानीय सरकारले रिङहरू दिन्छ त? दिएन तपाईँले?
दिएको थियो पहिले,
दिएको थियो?
खै अब दिएन।
ल ठिक छ, त्यो विषय नजाउँ।
पहिले दिएको थियो।
एउटा टोयलेट पनि चाहिँ बनाउन नसकेको परिवार रहेछ। कहाँ जानुहुन्छ टोयलेट गर्नु तपाईँहरू?
मम्मी कता, मम्मी
ए मम्मीकोमा उहाँ जान्छु।
उहाँ पर छ टोइलेट।
र अब उहाँलाई नै सोध्न चाहन्छु म, मम्मीले नै। हजुरको नाम?
शान्ति बैदार मेरो नाम।
शान्ति बैदार। नानीलाई चाहिँ अहिलेसम्म हस्पिटल लानुभएको छैन?
पहिला त त्यो सानोतिनो डाक्टरी गयो, उता निको भएन।
क्लिनिकतिर जानुभयो?
अनि त्यही यता झोराहाट पुष्पलाल सानो सानोमा, अनि यता राम्रो भएन। अनि त्यसपछि उता गयो नोबेलमा पनि के औषधि दियो रोकथामको लागि, त्यस्तै हुन्थ्यो। अनि उता गेरी अनि त्यो उताबाट पैसा दिएको स्कुलबाट त्यो सहयोगको लागि 500 500को सरहरू मिसहरू।
सहयोग। हेलो,
अनि उता गर्यो विराट नर्सिङ होममा दिलीप चौधरीको सँग अहिले गर्दैछु।
हजुर।
अनि फेरि हुन्छ, त्यो औषधि खिलाउँछु फेरि त्यस्तै हुन्छ
अनि यहाँ सुन्नु न, यो डक्टरले चाहिँ के भन्छ, के रोग भन्छ तपाईँलाई डक्टरले?
भन्छ। ऊ खोइ किरा छ त्योबाट अलिकति मासु लियो भाइरस, अनि त्यो गराउँदैछ, अनि औषधि दिन्छ मलम दिन्छ, फेरि त्यस्तै हुन्छ।
भाइरस।
अब
अरू के के रोग छ? अरू के भन्यो? अरू के क्यान्सरहरू हुने डर के भन्यो?
त्यो त छैन भनेको छ डाक्टरले, छैन कै रोग।
अहिले हालसाल चाहिँ तपाईँले लानुभएको छैन हस्पिटल?
अहिले लगेको थियो कि त्यो भयो एक महिना जति।
यसो सानोतिनो हस्पिटलमा
अनि के भन्छ त्यहाँनिर लाँदाखेरि?
भन्छ त्यो लानु औषधि अब खियाउनु के कसो हुन्छ, अनि फेरि आउँछ त्योहरू।
ठुलो अस्पताल चाहिँ लानुभएको छैन?
ठुलो त भनेपछि तै विराट नर्सिङ होम उतै, अनि त्यो सहयोग दिएको पैसा उता स्कुलबाट, स्कुलबाट सरकारीबाट।
ठुलो अस्पताल लानुभएको छैन अहिलेसम्म?
अहिले
लानुभएको छैन?
पैसा नभएर, पैसा नभएर
किन लानुभएको छैन?
पैसा।
ए पैसै नभएर? लानु त मन छ नि होइन ठुलो अस्पताल?
छ खै
छ।
तपाईँ चाहिँ को यी नानीको?
एकर।
यी नानीको को हो तपाईँ? हजुरआमा?
नानी है हमर सबके कहै छै नानी बजै।
उहाँहरूको कुरामा, उहाँहरूको भाषामा नानी भन्छ, मामा
ए
हमर भाषामे
घरको बोजूलाई नानी भन्छ।
माउली बोजूलाई नानी।
नानी, तोर सबके भाषामे बजै कहै छै।
ए हजुर हजुर। उहाँहरूले पैसै खर्चै नभएको कारणले गर्दाखेरि चाहिँ नानीले ठुलो
उपचार
हजुर
हस्पिटल नलगेको।
नपाएको
हजुर। स्कुलबाट पनि के अरे सरहरूले प्रति व्यक्ति 500 दिनुभयो अरे। त्यो 6-7 जना सरहरूले 500 दिएको भरमा चाहिँ नर्सिङ होम लानुभएछ क्या।
ओ
त्यहाँदेखि पैसाले पुगेन, नपुगेपछि कता लानु होइन, अलि पैसा अलि भए त अलि राम्रै हस्पिटल लगेर लाँदा त उपचार गर्दा त ठिक हुन्थ्यो कि भन्ने शङ्का आशा मेरो चाहिँ त्यही हिसाबले मैले बोलेको।
हजुर। अँ हजुर
अब त्यही पैसाकै कारणले उहाँहरू चाहिँ अब यसो सानोतिनो हस्पिटलमा गएर
हजुर
मलम ट्याब्लेट यस्तो त्यो गर्दा गर्दा
मलम ट्याब्लेट गोटी खायो, त्यो
हजुर
यत्तिकै बसेर
औषधिले नै यो दुब्लाएको भन्दै हुनुहुन्थ्यो यो नानी।
हजुर हजुर।
अब होला औषधिहरू 500 mg छ कि कति एमजीको खाँदै होला यत्रो नानीले, यस्तो छ 10 वर्षको नानी। अनि त्यही भएर अब आमा बाउ त्यही हो। अब आमा टाढो काम गर्न जान सक्नुहुन्न, गए पनि छोरीको टेन्सन। अब साथी सङ्गीको छोरी छोराछोरी स्कुल जान्छन् पढ्छन्, आफ्नो जान सक्दैन, साथीसँग पनि खेल्दैन ऊ बिचरा, यस्तो छ। अनि एक्लै छ, साथीसँग मसँग खेल्ने उमेर हो नि त अहिले यो नानीको।
साथीसँग चाहिँ किन नखेल्दो रहेछ?
अब यस्तो छ कसरी खेल्छ,
अब साथीहरू
डराउँछ होला साथीहरू पनि होइन?
मलाई नि डर लाग्छ हेर्नु, कस्तो सिधा आँखाले हेर्नै सक्दिनँ म, जो कोहीले हेर्नै सक्दैन यस्तो।
पनि डराउने अनि।
बच्चाहरू पनि त डराउँछ होला नि त।
हजुर अँ डराउँछ, भुइँ भन्छ। डराउने मात्रै होइन, अलिकति कस्तो घृणा गरे हिसाबले पनि, डर लाग्ने हिसाबले पनि अलिकति हुन्छ क्या।
ओ हो हो,
त्यो भएर चाहिँ उहाँहरू चाहिँ यत्रो भयो। 75 सालमा देखेको भनेपछि त यो त अगाडिदेखि आएको घाउ हो, मैले देखेको मात्रै 75 सालमा हो।
यत्रो राम्रो बच्चाको है।
अनि यत्रो बढ्यो, पहिले त यो छेउछेउमा दुईवटा थियो, यो बढ्छ छिटो उपचार गर्नुहोस् भने मैले।
तुरुन्तै अहिले कसैले चाहिँ सहयोग गर्नुभयो भने धेरै हाम्रो त सहयोगीदाताहरू हुन्छ, अमेरिकामा हुनुहुन्छ, Hong Kong, UK, Australia, Malaysia, Dubai, Qatar, सम्पूर्ण देश विदेशमा हुनुहुन्छ, तुरन्तै उहाँको लागि यो बच्चाको लु भाइ उपचार गरिदिनु नानीलाई लगेर भनेर कसैले चाहिँ सबैजनाले अलिअलि अलिअलि सहयोग गर्यो भने त हामी तुरन्तै लगेर निको पार्न सक्छौँ नि।
हजुर, अब
सकिन्छ कि भन्ने आश चाहिँ छ, देखिन्छ अहिलेसम्म।
हजुर
राम्रो उपचार नभएर नै यो बच्चाको यत्रो लङ टाइम गएको। पैसा थियो भने बाउआमासँग उसको उपचार गर्ने, पैसा नभएको कारणले नै बच्चाको चाहिँ यति लङ टाइम गएर यहाँसम्म पुगेको। पहिला त सानो थियो घाउ, अब राम्रो हस्पिटल लगेपछि पैसा चाहियो पहिला, पैसा नभएको कारणले नै यो बच्चाको अवस्था यस्तो भएको। त्यस्तो सहयोगी दादाहरूले सहयोग गर्नुभयो र तुरुन्तै उपचार गर्नु पाइयो भने त ठिक हुन्छ होला भन्ने आशा छ सर।
हजुर हजुर, हजुरको परिचय पो मैले भन्नु बिर्सेँ।
मेरो नमस्कार सबैजनालाई, देवकला राई हो मेरो।
हजुर, ए राई नै हो तपाईँ पनि?
हजुर हजुर, म
राई जस्तो त अलिकति देखिनुहुन्न नि, मिक्स हो कि हो? ठेम्बर भन्छ नि, ठेम्बर।
राईको राई नि हो,
हजुर
ए ए
राईको राई नि हो,
म श्रेष्ठ हो, राईसँग बिहे गरेर राई भएको।
ए हजुर, ए अन्त ए नन्द हो।
मेरो नन्द हो। हजुर,
ए तपाईँहरू चाहिँ उहाँहरूको छिमेकी हो?
हजुर हजुर, हामी चाहिँ छिमेकी।
उहाँहरू अलिकति बोल्न चाहिँ जान्नुहुन्न रहेछ, सोझो रहेछ होइन?
हजुर, उहाँहरू सोझो पनि हुनुहुन्छ, अर्को कुरा उहाँहरू आफ्नै भाषा मात्र बोल्नु पर्फेक्ट हुनुहुन्छ।
ए
जान्ने भए त पहिल्यै उपचार गरिसक्नुहुन्छ।
जान्ने भएको भएर अलिक बाठो हुनुभएको भए त सायद यो अवस्थासम्म पर्खिरहनुहुन्न थियो होला।
ओ के काम गर्नुहुन्छ उहाँहरू चाहिँ एकचोटि खुलाइदिनुहोस् न।
उहाँ चाहिँ यहाँ नजिकै फ्याक्ट्री, चिउरा फ्याक्ट्री छ अरे, त्यहाँ जानुहुन्छ दिदी चाहिँ।
हजुर,
अब हप्तामा 2 दिन 3 दिन काम चल्छ, अरू त्यति नै।
हप्तामा 2 दिन चल्छ,
अनि अब बच्चाको टेन्सनले पनि काम गर्नु उहाँ सक्नुहुन्न।
कति कमाउनुहुन्छ?
अब 200-250 दिनमा कमाउनुहुन्छ,
अनि त्यति कमाएर खाने कि?
कति कमाउनुहुन्छ तपाईँले दिनमा?
200 300 त्यस्तै हप्तामा
200-300 हजुर
दिनमा 200-300ले त अहिले एउटा सागलाई नै 60-70 रुपियाँ पर्छ।
पर्छ। अनि त्यो कारणले गर्दा अब दिनभरि काम गऱ्यो, बेलुका आएर बिहानको छाक टर्यो, अब फेरि भोलि काम गर्ने होइन, त्यही छ अवस्था। अब दाइ पनि त्यो फ्याक्ट्रीमै खट्नुहुन्छ, अनि अब
ठिक बोल्छु। अनि दाइ चाहिँ
दाइ पनि फ्याक्ट्रीमै खट्नुहुन्छ।
कति कमाउनुहुन्छ दाइले?
दाइले कति कमाउनुहुन्छ दिदी?
100 200 त्यस्तै।
100-200 कमाउनुहुन्छ, त्यति नै।
त्यति नै, त्यही फ्याक्ट्रीमा।
अनि त्यति
अनि काम जान्छ, फर्किहाल्छ, जान्छ।
अब काम हुँदैन, फर्केर आउनुहुन्छ अब यताउता।
पक्कै पनि विडम्बना यो छ हाम्रो नेपालको फ्याक्ट्रीहरूको अवस्था पनि के गर्ने होइन, फ्याक्ट्रीवाला नै, फ्याक्ट्रीको साहुले नै राम्रोसँग चलाउन सक्दैन हाम्रो नेपालमा। त्यस कारणले मजदुरलाई पनि थोरै नै उहाँहरूले पनि दिनुपर्छ, फ्याक्ट्रीलाई मात्रै उयो कम्प्लेन गरेर हुँदैन अब होइन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, आज यी आमा बुवा अलिकति जान्ने बुझ्ने र अलिकति राम्रो सेलरी कमाउने भएको भए आज यी अबोध छोरीले यस्तो अनुहारमा डरलाग्दो घाउ बोकेर हिँड्नु पर्दैन थियो। हेर्नुहोस्, यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि, रहरले बोकेको हो। के लाग्छ तपाईँलाई? बाध्यताले बोकिरहेको छ यस्तो घाउ, हेर्दै डरलाग्दो घाउ। के तपाईँहरूले यी आफ्नै छोरी सम्झन हुन्छ? के थाहा यी छोरीलाई आफ्नो भविष्यको बारेमा? के थाहा यी छोरीलाई आफ्नो जीवनको बारेमा? यति बेला सानो नाबालकै छ। हेर्नुहोस्, यति बेला साथीहरूसँग खेलाउँला, स्कुल जाउँला, राम्रो पढाउँला, राम्रो खाउँला, राम्रो लाउँला भन्ने मात्र उसको सोच छ, मिठो खाउँला भन्ने मात्रै सोच छ। यति बेला हो शिक्षा पाउने, शिक्षा दिनुपर्ने, तर यही उमेरमा अनुहारभरि डरलाग्दो घाउ बोकेर यी नानी छटपटाइरहन्छ भने कसको आँसु झर्दैन र कसको मन रुँदैन र? पक्कै पनि तपाईँहरूले सकेको सहयोग गर्नुहोला, सक्नु भएन भने पनि यो भिडियो सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोला। तपाईँले पैसै दिएर मात्रै सहयोग हुँदैन, यो भिडियो तपाईँले सेयर, लाइक, कमेन्ट गर्नुभयो भने त्यो झन् एकदमै ठुलो सहयोग हो। किनकि तपाईँले सेयर गर्नुभयो भने यो सहयोगी दातासम्म पुग्नेछ र ती सहयोगी दाताले सहयोग गर्नेछ र यी नानीको उपचार गरेर अनुहार क्लियर भयो भने, सुन्दर भयो भने कति राम्रो। धर्म पो यो पो हो त धर्म। मन्दिरमा गएर बोका काट्दैमा, मन्दिरमा गएर भाले काट्दैमा कहिले पनि पुण्यको काम हुँदैन। यी यस्ता अबोध बच्चाहरूलाई उपचार गरौँ, यी मानव जीवनलाई बचाउँ। हेर्नुहोस्, यो घाउ भोलि गएर क्यान्सर पनि हुनसक्छ। यी नानीको जीवन बचाउँ, त्यो पो त मानवताको धर्म। पक्कै पनि दर्शकबिन तपाईँले सहयोग गर्नुहुन्छ भने हामी पूर्ण आश पनि गर्छौँ। र अब अवस्था त हामीले देखिहालियो होइन। अब उहाँको आर्थिक अवस्थै नभएको कारणले त हामी उहाँहरूले तपाईँहरूले हामीलाई बोलाउनु भयो।
हजुर हजुर सर, हजुर सर।
तपाईँहरू दुईजनालाई म धन्यवाद दिन चाहन्छु होइन। र अहिले तपाईँलाई विभिन्न देश विदेशबाट सहयोगी दाता, सहयोगी मन, सहयोगी भावनाहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले उहाँलाई के भन्न चाहनुहुन्छ एकचोटि?
भनिदिनुहोस्।
अब सहयोगी दाता सहयोगी मनहरूलाई चाहिँ यो बच्चाको लागि सहयोग गरिदिनुहुन्छ होला र यो बच्चाले उपचार पाएर चाहिँ ठिक हुन्छ होला भन्ने आश मात्रै नभएर भरोसा गर्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
हो हो हो, तपाईँ के भन्न चाहनुहुन्छ नि?
हजुर, म पनि अब हजुरहरू मार्फत धेरैजनाको घर बन्यो, धेरैजनाले उपचार पायो, धेरै मान्छे सज्जन भए होइन, त्यो हेरिराखेका छौँ।
हो हो,
त्यस्तै हाम्रो नानीले पनि, छिमेकी नानीले, छोरीले पनि त्यस्तै राम्रो जीवन पाउँछन् होला भन्ने आशा छ। र हामीलाई हेरिराख्नुहुने सम्पूर्णले आशा सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ हामीले चाहिँ।
एकदमै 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 एकदमै।
हजुर, एकदमै।
अब यी बच्चालाई के थाहा होइन भविष्यको बारेमा, बिचरा आमा रुनु थाले, यता आमा रुइरहेको छ।
हजुर हजुर।
रुनुभयो, चिन्ता नगर्नु, तपाईँको छोरीको घाउ अब निको पार्ने कतैबाट सहयोग जुट्छ। उहाँको नाम के हो?
शान्ति के बैदर के भन्नुभयो? शान्ति चौधरी।
बैदर भनेको चौधरी हो।
हजुर हजुर।
ए बिचरा चौधरीहरू त्यो पनि गाउँमा बस्ने, प्राय चौधरी समुदाय भनेको प्राय सोझा हुन्छन् है, इमान्दार हुन्छन्। त्यो पनि गाउँमा बस्ने चौधरी, उहाँ बोल्न पनि जान्दैनन्। तर हामी एउटै जात है, हामी सबै एउटै धरतीमा, एउटै संसारमा, एउटै आकाश मुनिका सन्तानहरू हौँ है। एउटा बच्चाको जीवन बचाउन सक्छौँ होला भन्ने हामी आश पनि गर्छौँ। र नानी नाम के हो?
स्वस्तिका माझी।
स्वस्तिका माझी। अनि यो घाउ दुख्छ कि दुख्दैन नानी?
दुख्छ।
कहाँ दुख्छ?
ओठमा।
ओठमा दुख्छ? धेरै दुख्छ?
अलिअलि दुख्छ।
माम खानुहुन्छ कि हुँदैन?
खानुहुन्छ।
खानुहुन्छ
मजाले खानुहुन्छ अलिअलि?
अलिअलि होला नि, यस्तो पाकिसकेको छ घाउ।
अलिअलि।
अनि हेर्नु त पिप पनि यस्तो पाकिसकेको छ। निको हुन मन लाग्छ कि लाग्दैन? यस्तो हाम्रो जस्तै हुन मन लाग्छ कि लाग्दैन? यस्तो हाम्रो जस्तो लाग्छ?
लाग्छ।
बुझ्छ।
अब निको हुनुपर्छ अनि स्कुल जानुपर्छ ल।
ल पढ्छु।
हुन्छ पढ्ने स्कुल?
हुन्छ। पढ्ने।
अहिले स्कुल जानुभएको चाहिँ छैन?
अहिले जानुभएको छैन, पहिला पहिला जाँदै थियो।
अहिले किन जानुभएको छैन?
अहिले अलिकति धेरै ठुलो भयो घाउले।
ए घाउ ठुलो भएर। हेर्नुहोस् ओठे, हेर्नु न एकदम ओठ पाकिसकेको छ, ओठै सबै पाकेको छ। अनि यही घाउले तल सरेर पाकेको कि के हो यो ओठ? अनि यस्तो पाराले पाकेको छ नि कति दुख्दै होला हो है।
हो सर। हो,
हाम्रो साधारण चाहिँ हात काट्दा त त्यति, अलिकति काट्दा त त्यति दुख्छ नि, हेर्नु त ओठै पट्टी फुटेर भित्रको रातो मासु देखिरहेको छ।
हाम्रो यो मुखमा के पो जुठो खटिरा भन्छ नि, त्यो आउँदा त कति दुख्छ।
अहिले दुखेको छ कि छैन नानी?
छैन अलि धेरै।
यसो माथि यस्तो हेर्नु त, यस्तो गर्नु त,
उँभो उँभो माथि।
यस्तो गर नानी, यस्तो गर त।
आमामामा। होइन यो अलिकति खर्च भयो भने त, खर्च अलिकति कहीँबाट खर्च जुट्यो भने त नि यो निको हुन्छ क्या।
हजुर,
यो उहाँहरूसँग खर्चै नभएको कारणले।
नभएकै कारणले हो सर, नभएकै कारण।
हेर्नुहोस् दर्शकवृन्द, तस्बिर आफै बोल्छ। एउटा टोयलेट त छैन हेर्नुहोस्, तर टोयलेट त छैन, कसरी उपचार गर्छ होला अब यी नानीलाई?
यता आउनु न सर। हुन्छ हुन्छ, आउनु न।
हेर्नुहोस्, मात्र यी नानी बचाउनुमा तपाईँहरूको हात छ, तपाईँहरूको सहयोग छ। यदि तपाईँहरूले सहयोग गर्नुभयो भने यी नानी बच्यो, नभए बच्नलाई गाह्रै छ। हेर्नुहोस् अवस्था, हेर्नुहोस् दिनदिनै घाउ बढ्दै बढ्दै जाँदो रहेछ। पनि हेर्नुहोस्, उनीहरू बोल्नु पनि जान्दैन। अब त्यस कारणले अलिकति अनर्थ नसोचिदिनु होला, किनकि चौधरी माझी चाहिँ एउटा गाउँमा बस्ने हो, त्यस कारणले उहाँलाई थाहा छैन। हेर्नुहोस्, तपाईँकै आश र भरोसामा चाहिँ हामी छौँ। तपाईँहरूले ल भाइ होइन, उहाँहरूले सहयोग गर्नुभयो भने तपाईँ हामी नै हस्पिटल लिएर जाउँ है।
हुन्छ सर, हुन्छ।
यी आमा बुवाले थाहा छैन रहेछ।
थाहा छैन उहाँहरूलाई।
तपाईँ हामी यी अब बच्चाको निको पार्नु भनेको उहाँहरूले सहयोग गर्नुभयो भने यी नानीलाई हस्पिटल लाने, हस्पिटलमा डक्टरसँग सरसल्लाह गर्ने भनेको हामी नै अभिभावक जस्तो रहेछ।
हजुर सर, हजुर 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 सर, हजुर
तपाईँ हामी नै हो कि होइन? हामी कसैले चाहिँ सहयोग चाहिँ गर्नुभयो भने उहाँको लागि यी घाउ निको पारिदिनु भनेर भन्नु भने तपाईँ पनि तयार हुन्छ नि हस्पिटल जानु?
हजुर, तयार छौँ सर।
तपाईँ पनि तयार हुन्छ, म पनि तयार छु, हामी नै जाउँ।
हामी त हजुर एकदम। हुन्छ हस्।
हुन्छ
उनीहरू थाहा हुँदैन, उहाँहरू डक्टरसँग बोल्नु पनि थाहा हुँदैन कसरी के गर्ने। हामी भनेको गएर चाहिँ घाउको बारेमा सोधपुछ गर्न सक्छौँ, हो कि होइन? हामी त अलिकति धेरै नपढे तापनि, शिक्षा नलिए तापनि हामीसँग बोल्ने तरिकाहरू छ नि त होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँ हामी नै कसैले सहयोग गर्नु भने हामी जाउँ हस्पिटल उपचार गरौँ ल।
हस् हुन्छ, हस् हस्
नानी हामी हस्पिटल लिएर जान्छौँ ल, उता सबैले हेर्दै हुनुहुन्छ, उपचार खर्च पठाउनु भयो भने है।
ल ल।
दर्शकबिन पक्कै पनि उहाँहरूको बुवा आमाहरूको ले अलिकति हस्पिटलमा गएर पनि अलिकति बोल्न सक्ने अवस्थाको पनि छैन, यहीँ बोल्ने स्थितिको अवस्थाको छैन। आमा पनि बुढेसकालले छोइसकेको रहेछ। त्यस कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यी नानीलाई हामी नै लिएर जानेछौँ, उपचार गर्नेछौँ। तपाईँहरूको सहयोग पक्कै पनि गर्नुहुन्छ भने हामी आश गर्दै फेरि पनि यी नानीको भिडियो लिएर आउने नै छु भन्दै अहिलेलाई भने हामी सम्पूर्ण बिदा मागौँ है।
हुन्छ, हवस् हवस्।
हस्, अहिलेलाई भने हामी सबैजना बिदा चाहन्छौँ, मात्र यी नानीको घाउ निको होस् भन्ने तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला।
हस् हुन्छ।
तपाईँले पनि यी नानीको जीवनको कामना गरिदिनु।